मेरो लागि मेरो घरमा अब केही छैन, केही यताउति छैन। 2-3 किलो चामल छ, भरेर भोलि पुग्छ। अनि त्यहाँदेखि उता पाइँदैन अरे दोबारा। अनि चोर्नु डाकुरी गर्नु भन्दा त मान्छे काट्दै लगेर घरभित्र हालो, पकाउँदै खायो। 500 रुपियाँ बोकेर बजारमा जाँदा सब्जी कति आउँदो रहेछ, एउटा
हेर्नु चामल यहाँ छ,
चामल हेरौँ त।
तपाईँको हात भरिएछ भने भन्नु। लसुन 70 रुपियाँ पाव अरे, अदुवा 50 रुपियाँ पाव, के किन्नु मान्छेको?
यहाँ हेर्नु आखिरी अब यहाँ म त अब तपाईँहरू आउनुभयो, यो मान्छेलाई म जिम्मा पनि लिन्छु।
अब घरबाट ननिक्लिनु, घर साउनीले चाबी लगाइदिन्छन्। अब उसले घर साउनीले चामल दिएको भयो नि त, ल है भगवान्को लागि गरेछन्
ऊ यहाँ छ नि
अनि चामल यत्रो छ त भाइ यार, अनि
भनेर भित्रै बस्नु।
चामल छ यहाँ, 10 बजे राति आउँछ।
मिडियामा जे बोल्दिने खै तिम्रो आमा श्रीमती कहाँ जानुभयो?
खानु छैन, बेलुका नि खानु छैन, पहिला पहिला नाला फलेको लट्टे सागहरू।
तिमीले कुटेर खेदाएको भनिरहनु भएको छ, हो कि होइन? त्यो दिदीहरूलाई बोलाउनुहोस्।
मेरो लागि मेरो घरमा अब केही छैन, केही यताउति छैन। 2-3 किलो चामल छ, भरेर भोलि पुग्छ। अनि त्यहाँदेखि उता पाइँदैन अरे दोबारा। अनि चोर्नु डाकुरी गर्नु भन्दा त मान्छे काट्दै लगेर घरभित्र हालो, पकाउँदै खायो। 500 रुपियाँ बोकेर बजारमा जानु सब्जी कति आउँदो रहेछ, एउटा तपाईँको हात भरिएछ भने भन्नु। लसुन 70 रुपियाँ पाव अरे, अदुवा 50 रुपियाँ पाव, के किन्नु मान्छेको? अब घरबाट ननिक्लिनु, घर साउनीले चाबी लगाइदिन्छन्। अब उसले घर साउनीले चामल दिएको भयो नि त, ल है भगवान्को लागि गरेछन् भनेर भित्रै बस्नु। अब बिहान पनि खानु छैन, बेलुका पनि खानु छैन। पहिला पहिला नाला फलेको लट्टे सागहरू अरूलाई टिप्नलाई घिन लाग्थ्यो, हामी टिपेर खान्थ्यौँ। अहिले त्यही नालाको उयो लट्टे सागहरू पनि उनीहरूलाई पुग्दैन। अनि हामीले के खानु त? पहिला गाई बस्तुले खान्थ्यो, अहिले हामीले घाँस काटेर खानु त। रुन सकेको छैन त तपाईँको अगाडि। एकचोटि चामल पायो 5 जना 6 जनाले, अब पाउँदैन भन्छ। अरू बेलाको भए मागेर झोला बोकेर हामी जान्थ्यौँ। अहिले एउटा माग्ने पनि त्यहाँ जाओस् त घरमा, तपाईँले त्यहाँ छिर्न दिन्छ त? कसरी माग्नु हामीले? सरकार भनेको केपी ओली अरे, केपी ओली होइन, उसलाई चाहिँ टोपी लगाइदिनु पर्ने रहेछ। उसको घरमा त चामल छ र मस्तले नेतागिरी गरेर हिँड्छ। हाम्रो घर घर हिँडेको छ त्यसले। कति वर्ष बन्द हुन्छ अरे, ठिकै छ, सकिएन भने झुन्डेर मर्छौँ, विष पाए पनि किनेर खाएर मर्थ्यौँ। त्यति नै हो त।
हेर्नु चामल यहाँ छ, यहाँ हेर्नु चामल।
चामल हेरौँ त।
आखिरी अब मैले यहाँ म त अब तपाईँहरू आउनुभयो, यो मान्छेलाई म जिम्मा पनि लिन्छु।
आजै कोठा पनि
ऊ यहाँ छ नि
अनि चामल यत्रो छ त भाइ यार, अनि मिडियामा जे बोल्दिने खै तिम्रो आमा श्रीमती कहाँ जानुभयो?
चामल छ यहाँ, 10 बजे राति आउँछ।
तिमीले कुटेर खेदाएको भनिरहनु भएको छ, हो कि होइन?
होइन, घरमा गएर कुटेको हो,
त्यो दिदीहरूलाई बोलाउनुहोस् त, के हो वास्तविकता?
फोन गरौँ न एकचोटि आमालाई।
घरको धनीलाई पनि टर्चर दिएको रहेछौ, सबैजना गाउँको मान्छे किन तिम्रो विरुद्धमा बोलिरहेको?
आमा हिजो
कहिले 7 बजेतिर जानुहुन्छ, कहिले 7:30 बजेतिर जानुहुन्छ। आउँदा चाहिँ जहिले राति आउनुहुन्छ। हिजो त झन् 9:30 बजे आउनुभयो।
के आउँदा चाहिँ फ्रेस नै हो कि के हो?
के को फ्रेस हुनु, ऊ परबाट साइकल ए के के हो के के नि, त्यो नाम त म भन्दिनँ होइन, के के हो के के।
एउटा श्रमिक भएको राज्यले दिएको जुन सेवा सुविधा यो भाइलाई मैले नै सिफारिस गरेर यो भाइले 35 केजी चामल उसले पाइसकेको अवस्था। जो मिडियामा गएर मलाई खानु छैन, म भोकले मरे भनेको चाहिँ यो एकदम गलत हो। उसको भित्र गएर हेर्दा हुन्छ, अझै पनि उसलाई 15-20 दिन पुग्ने उसको राहत छ।
भन्छन् होला, यहाँ सबै घर होइन, घरमा टन्न मन्न छ। दाइ गफ गरेको होइन, अहिले 100 रुपियाँ लिएर जानुहोस्, आलु किन्न जानुहोस्, 2 किलो आलुलाई कति पर्दो रहेछ?
अरे त्यो त सबैको लागि हो नि भाइ, त्यही हो।
त्यही बाटो के गर त अघि सुरुमा हामी बाटो गएर बुहारीलाई बाटोमा बस्नु गएर यसो देखाउन यहाँ
सेनिटाइजर।
पन्जा लायो खोलो, पन्जा त कति नाश भएछ हौ अहिलेसम्म।
बिल दिनुहोस् ल।
पैसा छ कि बरु।
बोला त होइन, अघि नजाने भन्दै
अब हुन त म तपाईँहरूलाई गलत भन्दिनँ, तर एउटा कुरा के हुन्छ भने जो व्यक्तिले भनेको कुराहरू कुनै कतिपय कुराहरू सही हुँदैन। यहाँनिर
होइन, मेरो घर हो।
तपाईँको घर हो यो?
श्रीमती कुटेर आमालाई जा भनेर श्रीमतीको लुगाहरू सब फ्यालेको थियो, श्रीमतीको लुगा सबै फ्यालिदिएको, श्रीमती गइन् बिचरा, कहाँ गइन् कता गइन् त्यो चाहिँ मलाई थाहा भएन।
होइन, कहाँ गएको छैन, म बहिनीकोमा छैन, बहिनीकोमा
लु हेर्नु चामल यहाँ छ, लु हेर्नु चामल।
चामल हेरौँ त,
आखिरी अब मैले देखाउनै पऱ्यो कि। लु हेर्नु यहाँभित्र छ चामल, यो खोल्नु त म
भइ भइ पनि त।
यहाँ बेइज्जत गर्न खोजेको होला यो भाइ।
यहाँ बर्बाद गरिरहेको छ।
यहाँ म त अब तपाईँहरू आउनुभयो, यो मान्छेलाई म जिम्मा पनि लिन्छु।
आजै कोठा पनि चामल
ऊ यहाँ छ नि
अनि चामल यत्रो छ त भाइ यार, अनि यो मिडियामा जे बोलिदिने आयो।
चामल छ यहाँ। 10 बजे राति आउँछ यो भाइ, जहिले ढोका खोला भन्दै 10 बजे राति आउँछ यो भाइ, जहिले 10 बजे राति आउँछ।
बहिनीहरूलाई 15 किलो अस्ति भर्खर 15 किलो बहिनीलाई दिएर पठाइदिएको थियो। यति बहिनी चाहिँ पनि बिजोग भएको छ।
तर सुतेको मान्छेलाई डिस्टर्ब नहोस् क्या।
यो
डिस्टर्ब होइन, आजदेखि त म राख्दै राख्दिनँ। हिजो के भन्नुभयो भने भाइले, म हो घर धनी, मलाई हिजो यो भाइले के भन्नुभयो भने म यो घरभित्रै झुन्डेर मर्छु, मलाई के गर्छस् भन्नुभयो।
घरधनी हो तपाईँ दिदी?
त्यो पनि हो।
कहाँ के गरेको म
कति भयो यहाँ बस्नु?
यहाँ 2 महिना भयो, 2 महिना पनि भएको छैन, अझै 2 दिन बाँकी छ।
2 महिना भयो। भाइ अब सिधा कुरा नि, तिमी हिजो हाम्रो अफिसमै आएर रुदै आयो, तिम्रो पीडा सुनेर
तर अस्ति भर्खर दिएको हो नि त रात त।
भर्खर दिएको त अस्तिको दिन भर्खर त भयो।
हामीले भिडियो खिच्दिएको।
अनि
वास्तविक भन्नुपर्दा है, तिमीलाई पीडा छ रहेछ भनेर हामीले पीडा खिचेर सहयोग गरेको हो।
होइन, पीडा हुन्छ मान्छेलाई, ठिकै छ, तर सहयोग गर्नु सबैले हो।
हामीले गर्ने सहयोग गर्न खोजेको,
तर पीडा हुन्छ भनेर
एउटा
तर तिम्रो यत्रो
सानो स्वरले भन्नु, सानो
यो
चामल रहेछ,
हो होइन।
चामल
तिमीले हिजो के भन्यौ?
अब म घर धनी हो, मलाई के गर्छस्, म यहाँबाट झुन्डिएर मर्छु, तेरो घरभित्र झुन्डेर मर्छु भनौ।
आधी चामल घरमा
हिजोदेखि श्रीमती पनि हुनुहुन्न थियो,
अनि तिमीले त यहाँ रक्सी खाएर श्रीमतीलाई खेदाएको रहेछौ, आमालाई खेदाएको रहेछौ,
आमा हुनुहुन्न,
छैन,
घरधनीलाई वाक्क बनाएको रहेछौ।
कहाँ गए भयो नि के थाहा।
बहिनी बहिनी
अनि राति आउनु भएर मलाई चाबी खोलिदिनु,
हिजो आमाको मुख हेर्दा दिनु
आमाहरू कहाँ हुनुहुन्छ देखाउन त, आमा कोही
मलाई यहीँ सुत्छु भन्दा मैले हो चाबी खोलिनँ, आज राति चाहिँ मैले चाबी खोलिनँ।
आमाहरू बहिनीको मुख हेर्दा
भाइ यहाँ हेर्नु, तपाईँ भनेको एउटा भाडामा बस्ने मान्छे हो, यहाँ सुन्नु, घर बेटीलाई सुतेको मान्छे हुन्छ, डिस्टर्ब पनि गर्नु हुँदैन।
होइन आन्टी, मेरो रुमको
सानो मुखले मलाई खाना छैन भन्दा घर बेटीले पनि त 2-4 किलो दिन्छ नि त, दिँदैन त भन्नु त।
होइन ढोका खोल्दिनँ भनेर
रुम भनेर हुन्छ, म यही घरमा झुन्डेर मर्छु भनेपछि मैले चाबी खोलिदिन्छु
तर मर्दै आएर राति आएर
मैले कसरी त्यहाँ झुन्डिन्छु भन्दै भनेको मैले
10 बजे उठेर, म खोल्दिनँ
यस्तो हो भाइ, प्रथम कुरा त तिमीले के झुट बोल्यौ
भन्यौ न।
यो चामल त भर्खर दिएको अस्ति भर्खरै ल्याएको, भर्खरै ल्याएको।
भने चामलै छैन भनेको थियौ। चामल पके पनि यो चामल हामी देखाउनेछौँ दर्शकबिन।
भोलि अहिले गर्दा सबैमा नराम्रो हुन्छ।
यो भाइको घरमा यतिकै चामल भइ भइ किन झुट बोलेको भाइ?
केटा पनि
यो त एक बाल्टी चामल छ यहाँ, यहाँ मान्छेको यहाँ पनि छ चामल, यहाँ पनि छ चामल होइन। अब तिमीले के भन्यौ, मेरो घरमा अलिकति पनि चामल छैन, खाने नै छैन भन्थ्यौ, त्यो कुरा पनि ठिकै छ ल, झुट बोल्यो तिमीले।
होइन। अब
अनि यहाँनिर गाउँको समाजले नै तिमीलाई त नराम्रो भन्दो रहेछ।
होइन, एकैछिनको लागि मैले हिजो अस्ति रक्सी खाएर केही बोलिहालेँ। ल यो चामल सकेपछि चाहिँ मैले के गरौँ दाइ भनेर यति मैले कसरी लुकाएर मेरो मुटुभित्रबाट लुकाएर राखेको छु दाइ।
अरे तिम्रो त नगरपालिकाले पनि त राहत दिइरहेको छ नि होइन? तिमी भन्दा यहाँ सुन भाइ, तिमी भन्दा आजको भोलि खान नहुने पनि छन् नि यहाँ।
किन मैले मान्छेको लागि खाना गाह्रो भयो भनेर भनिरहेको छु।
तिमीले के भन्यो, हामीलाई किन झुट बोलेको त्यो भन त पहिला।
त्यो होइन दाइ, मैले यही मात्रै चामल हेरेको थिएँ, यही आन्टीले उठाउँदा मात्रै थाहा भएको यहाँ।
तिमीलाई तिम्रो घरको बारेमा थाहा हुन्न भाइ?
म यादै गर्दिनँ हतपतै धर्म धर्म भनेर।
खै तिम्रो आमा श्रीमती कहाँ जानुभयो?
ए
तिमीले कुटेर खेदाएको भनिराख्नु भएको छ, हो कि होइन?
होइन, धर्म धर्म कुटेर हो।
त्यो दिदीहरूलाई बोलाउनुहोस् त, के हो वास्तविकता?
फोन गरौँ न एकचोटि आमालाई।
घरको धनीलाई पनि टर्चर दिएको रहेछौ, सबैजना गाउँको मान्छे किन तिम्रो विरुद्धमा बोलिरहेको छ?
आमा हिजो बहिनीको मुख हेर्न, ए आमाको मुख
दिदी आउनुहोस् त, यतापट्टि आउनुहोस् त। म भाइ कति बजे आउनुहुन्छ? बिहान कति बजे जानुहुन्छ, कति बजे आउनुहुन्छ?
बिहान कहिले 7 बजेतिर जानुहुन्छ, कहिले 7:30 बजेतिर जानुहुन्छ, आउँदा चाहिँ जहिले राति आउनुहुन्छ। हिजो त झन् 9:30 बजे आउनुभयो।
के आउँदा चाहिँ फ्रेस नै हो कि के हो?
के को फ्रेस हुनु, ऊ परबाट साइकल ए के के हो के के नि त्यो नाम त म भन्दिनँ होइन, के के हो के के, ए फलाना की छोरी रन्डीको छोरी अरे, कति थोक कति थोक कति थोक कति
फलानाको छोरी ए त्यसो नभन, फोहोर कुरा
त्यो मुख छाड्नुहुन्छ
थोक,
बोल्ने
एकदम।
ए होइन
सुनि नसक्नु।
फोहोर कुरा बोल्छन् क्या।
होइन, मैले चाहिँ भने म अस्ति नै एकचोटि आउँदाखेरि बुढीलाई साइकल हाल्दैन भित्र भनेर म हाल्दिनँ, छैन खाएको।
अहिले पनि खाएको छ होला होइन? तिम्रो भिडियो हामीले हिजो किन मात्र खिचेको थियौँ भने तिमीले ड्रिङ्क्स गरेको थियौ, त्यही पनि हामीले भिडियो किन खिचेको थियौँ भने पीडा छ, म यस्तो अवस्थामा छु भनेर हाम्रो अफिसमै आइसके पछाडि हामीले खिचेको हो भाइ। वास्तवमा भन्नुपर्दाखेरि समस्या परेपछि हामीले समस्या देखाउन खोजेको थियौँ
अनि आमाहरू हिँड्नु भएको कपडाहरू सबै यहीँ छ हेर्नु त।
होइन? तिमीले
अनि एकछिन पनि नबस भन्नुहुन्छ आमालाई, के गर्छ बिचरा आमा पनि फेरि 5 महिनाको सानो नानी छोडेर बाबुले अर्को लिएर गएको अरे।
भाइको कपडा पनि यहीँ छ। हिजो आमाको मुख हेरेको थिइनँ हो, बहिनी हेरेर मै लगेर खुवाउँ के गर्छु भनेर आज आउँछु भनेर।
होइन, अनि तिमीले आमा बहिनीहरूलाई पनि त कहाँ राम्रोसँग बस्न
लु भाइ, अब मिडिया लिएर आउनुभयो, तपाईँ पनि त्यो सबै सामान निकालेर हजुर पनि गइदियो यहाँबाट। म यस्तो मान्छे राख्न चाहन्न।
तपाईँले एउटा कुरा भन्नुभयो हिजो के भन्नुभयो?
मैले अस्तिदेखि भाडा खोजेर जाऊ, म जान्दिनँ।
ल एउटा कुरा मिडिया यता फर्काएर गर्नु त। हिजो के भन्नुभयो भने म बेलुका आफ्नो कोठामा आउनु पाउँछु पाउँदिनँ भन्नुहोस्।
लु जा,
ऊ त्यो 5G गराउँछु भनेर लगेको।
ए गरे नि तिम्रो परिवार यहाँ हुनुपर्छ र त तिमीलाई अनि भित्र पस्न दिने नदिने भरे तिमी यहाँ केही भयो भने को जवाबदेही हुन्छ? त्यसको जवाबदेही को हुन्छ?
दिउँसै भनेको छ। अनि घरभित्र म झुन्डिएर मर्छु, तिम्रो घरभित्र झुन्डिएर मर्छु भनेको छ।
भनिरहेको मान्छे फ्यामिली छैन, तिमीलाई त्यसरी त त्यो हुँदै हुँदैन नि भाइ।
अनि म दिन्छु यहाँ सुत्नु?
आफ्नो कुरो त्यस्तो हुँदैन। तिमीले राहत माग्यौ राम्रो कुरा हो, तर के भने अब
मिडियाहरूले उचाल्छ भने भोलि प्रत्येकजना बदमासले हजारजना बदमास जन्माउँछन्।
बदनामी गर्नु हुँदैन भाइ। आजसम्म यो हाम्रो गाउँमा यो टाइपको मान्छे छैन पनि होइन। बाइचान्स यहाँ नानीहरू आएर चाहिँ तिमी केही घरभित्र केही भयो भने त्यसको जवाबदेही को हुन्छ? घरधनीले लिनुपर्छ त्यो कारणले तिमीलाई नदिएको।
कुरा
अब अहिले यो मिडियाहरूको सरहरूको अगाडि भनिदिनु पर्यो भाइ, आजदेखि यहाँबाट
होइन, म त निकालिदिने। अब यहाँ तपाईँहरू मिडिया कर्मीहरू हुनुहुन्छ, म निकाल्न थालौँ, म निकाल्न थाल्छु। अब म त राख्दिनँ त, म त एकछिन पनि राख्दिनँ।
यस्तो रिस्क लिनु कहाँ सक्नुहुन्छ
म एकछिन पनि राख्दिनँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी जो पीडित भनिएको भाइको घरमा आएका थियौँ, जसले चाहिँ हिजो हाम्रो अफिसमै आएर आफ्नो पीडाहरू राख्नु भएको थियो। तर यहाँ जुन यो राहत गोपाल खड्का दमक 5बाट जसले चाहिँ 2000 रुपियाँ सहयोग गर्नुभएको थियो, त्यसै गरी निर्मल सिग्देल जो उर्लाबारी निवासी हुनुहुन्छ, हाल काठमाडौँमा हुनुहुन्छ, उहाँले पनि 2000 रुपियाँ सहयोग गरेर यो 4000 रुपियाँ बराबरको 2 बोरा चामल लगायतको खाद्यान्न सामानहरू हामीले लिएर आएको थियौँ। तर यहाँ आउँदाखेरिको अवस्था अर्कै देखियो, जुन चाहिँ यहाँको स्थानीयवासीहरूले हामीलाई बताउनु भएको छ। पक्कै पनि भाइको व्यवहारहरू पनि यो जुन यो समाजले पचाउन सकेको छैन र समाजका प्रतिनिधिहरूले यहाँ कुरा राखिराख्नु भएको छ। जाँड रक्सी खाएर आउने, श्रीमतीलाई कुटपिट गर्ने लगायत विभिन्न कुराहरू छँदैछ। चामल पनि भाइकोमा अहिलेलाई चाहिँ पर्याप्त भएकोले हामी यो राहत भाइलाई आज हामी दिन्नौँ र यहाँको अन्य कुराहरू पनि तपाईँहरूलाई अब देखाउनेछौँ। यहाँको समस्याहरू यहाँकै मानिसहरूको मुखबाट तपाईँहरूलाई सुनाउनेछौँ।
नमस्कार, म दिलु लिङ्देन लावती, मेरो चाहिँ घर यही हो। मैले यो आशीर्वाद टोल मेरो घर भएको कारणले गर्दा अब मेरो छिमेकी घरमा नै उसको ऊ डेराबासी भएको कारणले ऊ एउटा श्रमिक भएको राज्यले दिएको जुन सेवा सुविधा यो भाइलाई मैले नै सिफारिस गरेर यो भाइले 35 केजी चामल उसले पाइसकेको अवस्था छ। र अहिले भित्र गएर हेर्दा पनि हुन्छ, उसले हिजो मिडियामा गएर मलाई खानु छैन, म भोकले मरे भनेको चाहिँ यो एकदम गलत हो। उसको भित्र गएर हेर्दा हुन्छ, अझै पनि उसलाई 15-20 दिन पुग्ने उसको राहत छ। र यो भाइको नाम मैले दोस्रो लिस्टमा पनि मैले नाम सिफारिस गरिदिइराखेको अवस्था छ। म धेरै बोल्न चाहिनँ, धन्यवाद।
गऱ्यो भने तिमीलाई उर्लाबारीमा काहीँ पनि बस्न दिँदैन। रक्सी खाने बिहानदेखि होइन, रक्सी खाएर मातेर हिँड्ने, समाजलाई डिस्टर्ब गर्ने अनि राहत माग्ने, तिम्रो यथार्थ थाहा नपाएर मात्र हो हामीले तिम्रो लागि सहयोगको लागि आह्वान गरेको।
मान्छेले भन्छन् होला यहाँ सकेभर होइन, घरमा टन्न मन्न छ दाइ, गफ गरेको होइन।
अहिले 100 रुपियाँ लिएर जानुहोस्, आलु किन्न जानुहोस्, 2 किलो आलुलाई कति पर्दो रहेछ।
अरे त्यो त सबैको लागि हो नि भाइ, त्यो त सबैको लागि हो।
अनि मैले त मेरो आफ्नो घर परिवार आमा भाइ बहिनीहरू,
हामीलाई चाहिँ 200 यति दिन्छन्, तिमीलाई चाहिँ 2 केजी मात्रै दिँदो रहेछन् नि, हामीलाई त यति दिन्छ,
तपाईँहरूको त बारी खेती होला, त्यही भएर गर्नुहुन्छ होला।
50 केजी दिन्छन् हामीलाई, तपाईँलाई चाहिँ 2 केजी दिँदो रहेछ।
50 रुपियाँ किलो आलु छैन भने अहिले पनि तपाईँ हेर्नुहोस् मसँग, अनि मलाई भन्नुहोस् 50 रुपियाँ किलो, 1 किलो आलुले कति दिन पुग्छ?
खोइ त तिम्रो परिवार खोइ त अहिले।
आमा हेरेर बहिनीको मुख हेरेर, ए आमाको मुख हेरेर, आमाको मुख हेरेर पनि बहिनीले लगेछ भने उहीँ जाँदा पनि हुन्छ, घरै पनि भेटिन्छ।
तिमीले 6-7 जना भन्थ्यौ, अहिले कोही पनि हुनुहुन्न।
फोन ब्यालेन्स छैन, फोन गर्दा
लु अब सामान पनि उतार्नु है भाइ, निकाल्नु है।
अनि यहाँ समाजको सबैले तिमीलाई नराम्रो भन्नु हुँदो रहेछ, के गरेको
त्यो त अलिकति मैले रक्सी खाएर गल्ती गरेँ।
म त अब रक्सी खानु होइन, यहाँ एकछिन पनि राख्दिनँ, सामान थपक्क निकालेर कहाँ जानुपर्छ जानु।
तिम्रोमा चामल पनि रहेछ।
15 दिन अस्ति बहिनीलाई
अब यस्तो भाइ, तिमीले व्यवहार सुधारेर चामल सके पछाडि भन्यौ भने हामीले सहयोग गर्न सक्छौँ, होइन भने अहिले चामल पनि छ होइन, सागसब्जी पनि देखियो होइन, छ जे जस्तो छ छ अहिलेलाई छ।
साग सब्जी
त्यो भएर हामी तिमीलाई राहत दिन सक्दैनौँ। अब दिदीहरूले के हो आफ्नो तरिकाले राख्ने नराख्ने उहाँहरूको कुरा हो।
म राख्दिनँ, म त राख्दिनँ भाइ।
यो यस्तै भएर यो यसलाई पहिले पनि
मैले धेरैचोटि भयो भाडा
यहाँ सुन्नु न
निकालेको रहेछ क्या घरधनीले
पैसा
आन्टी, तपाईँलाई भाडा मैले महिनाको दिएको थिइनँ, 3000 भन्नुहोस् त।
नि। यो कहाँ अब कहाँ अडिन्छ हौ यस्तो मान्छे, लु भन्नु न भाइ।
अब अहिले हालचालै त बाहिर कहाँ निकाल्नु, मैले पनि कोठा खोज्नु पऱ्यो नि
निकाल्नु
त्यो कुकुरले एउटा
सामान निकाल्नु। मैले अस्तिदेखि
भन्नु।
खेताको यहाँ आएर कमेन्ट गर्छ, ए भाइ त्यो कुकुर भुसिया हो, त्यस्तो भनी छैन।
बोल्नु भनेको, मैले तपाईँ आएर
मलाई त्यही कुकुरले टोकेर हेर्नु त होइन, यस्तो पिल्छी होइन, लडेर यसरी लडेर मैले त्यही कुकुरलाई चाहिँ कुट्नलाई रड बोकेर गएको थिएँ।
कुकुरले टोकेकै होइन।
त्यस्तो होइन भाइ, तिम्रो व्यवहारले गर्दा तिमीलाई तिम्रो घरधनीले निकाल्छ भने हामीले बोल्न सकिन्न कि यस्तो कुरामा।
त्यसको लागि अब अलिकति रिस सकिन्न
तिमीले अब दिदीले मात्र नराम्रो भनेको भए हामीले केही बोलिदिन सक्थ्यौँ, तिमीलाई समाजले नै नराम्रो भनिरहेको छ त तिम्रो व्यवहार भएन नि त।
होइन,
बिहानदेखि रक्सी खाएर मात्ने, बेलुकासम्म घरको मान्छेलाई खेदाउने, अनि हामीले बोलिदिनु पर्ने त्यो त मिल्दै मिल्दैन भाइ।
खेदाएको नि होइन हिजो जानुभन्दा आमाको मुख हेर्न दिनु,
तिम्रो व्यवहार क्लियर भएन भाइ, त्यही भएर हामीले बोल्न मिल्दैन।
त्यसो भए
उहाँहरूको
बहिनीहरूलाई उतै
पहिचान गर्नुपर्छ।
कुरा हो।
लिएर जान्छ भनेर ल्याएर
यहाँ भोकले के अरे भोकले यहाँ मर्नेहरू यहाँ
बोलाउन त अहिले आउनुहुन्छ, लु बोलाउ त, लु यहाँ बोलाउन, बोलाउन यहाँ।
एकचोटि फोन गरिदिनु न, एकचोटि अन्त मैले के भने अहिले मलाई यसरी भन्नु कि भनेर
कसैले पनि पारेर ल्याइदिएको हुँदैन हजुर। हजुर त्यो बहिनीलाई,
ए ऊ यो बहिनी आयो त, उसको बहिनी है यो।
त्यो बहिनीलाई नि एक थप्पड लगाएर पठाएको बहिनीलाई। दाजु फोटो नखिच्नु है।
भाइको आमा हो?
आमा त हो म। अब यसले खाएर अलिक खाएको बेलामा बोल्यो होला, के के बोल्यो बोल्यो, खोइ यही जान्दा छैन, म त जान्दिनँ केही पनि।
आमा
चामल छ कि छैन अहिले?
चामल अस्ति दिएको अलिक छ, अलिक
कति दिनलाई पुग्छ?
पुग्छ हप्ता 15 दिन
10 दिन 15 दिनलाई पुग्छ। अनि अहिलेलाई नै त छ होस्, हप्ता 15 दिन ठिक छ, चामल छ।
छ।
अनि के भएको? अनि यहाँ पुरै समस्या रहेछ तपाईँहरूको छरछिमेक सबैले।
यसले खाइदिएर अरू त के हुन्छ र, हामी झगडा गर्दैनौँ, घरकोलाई बोलाउँदा सोद्धा भइहाल्छ। आफ्नो त झन् सानो नानी छ, मेरै नानी हो यो जेठा छोरा हो, यो कान्छा छोरा हो।
तपाईँकै नानी हो? ए, अरू को को बस्नुहुन्छ यहाँ? कतिजना बस्नुहुन्छ?
यहाँ हामी चारजना बस्छौँ।
4जना बस्नुहुन्छ।
यो नानी सुद्धा
पूजा र बहिनी सुद्धा
छोरा बुहारी, बुहारी पनि छैन त, कहाँ गयो?
बहिनी
बुहारीलाई पनि कुटेर पठाएको अरे।
खै म त हिजो आमाको मुख हेर्न भनेर गइहालेँ।
यस्तो दिदी, अब उहाँले चाहिँ होइन आफ्नो समस्या देखाएकोले हामीले राहत लिएर आएको थियौँ। अब यहाँ आउँदाखेरि गाउँलेको कुरा सुन्दाखेरि चामल पनि रहेछ, तपाईँहरूलाई यहाँ सागसब्जी पनि टिपेर खानुभन्दा पनि टिपेर खानुहुन्न अरे, त्यो कुराहरू धेरै छन्। अब आउने राहतहरू पनि हामीले बन्द गरिदिनु पर्ने हुन्छ, किनभने मान्छेको पहिले व्यवहार राम्रो हुनुपर्छ कि कसरी सहयोग गर्छन् त यस्तो खापै खापै भन्नु त। बिहानदेखि बेलुकासम्म जहाँ रक्सी खाने अनि अरूलाई सहयोग माग्ने त मिल्दैन नि त। मिल्छ भन्नु त? मिल्छ भाइ भन त?
गल्ती भइहाल्यो होइन।
गल्ती होइन। अब हामी यहाँ आउँदा त तिमीलाई अब यहाँबाट अहिले अब हटाउने चाहिँ भन्दैछौँ। अब
हिजोदेखि निस्किनु निस्किनु भन्दै हुनुहुन्छ। यहाँ अब हेर्नु न, यस्तो बन्दाको बेलामा कोठा पनि हतपति पाउँदैन। अब अनि म त त्यही भन्छु क्या, अब नबन्दा भने त बस्न दिनु परेन। अब अहिले बन्दाले गरेर अल्लो गाउँको मान्छे त पल्लो गाउँमा दिँदैन जान। हिजो आमाको मुख हेर्नु
के गर्ने त अब दिदीहरू, घर जाने दिदीहरूले के गर्नुहुन्छ होइन?
म त नराख्ने भाइ, म त नराख्ने, म त नराख्ने।
है यस्तो हुन्छ दिदी, अब अहिले जुन अवस्था छ नि त्यो हेर्दा पनि हुन्छ
होइन
अहिले
हुन चाहिँ।
अवस्था भएर के गर्नु अब?
बिहान भोलि कोठा खोज्न हिँडेको, हिजो नानी बोकेर भात भएर।
त तेरो कोठामा झुन्डिएर मर्छु भन्छ, अनि तेरो घरमा झुन्डिएर मर्छु भनेको हिजो भाइले दुईपल्ट
कसले चाहिँ त्यसो भने अबदेखि त्यस्तो भन्ने कि नभन्ने त भाइ? अब बस्ने हो भने होइन,
नभन्ने नि। अहिले भन्दैन नि, भरे ढक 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 पार्दै आइहाल्छ।
त्यो खालको व्यवहार देखाइदिएन।
आफ्नो घरमा कोठामा
आफ्नो घर भनेर कति बजे आउने? अहिले कस्तो छ अवस्था? तिमी कहाँ कहाँ चार चौरस घुमेर आउँछौ, यहाँ रोग सार्छौ तिमी।
12 पिस मार्बल बोकेर म आएको थिएँ हिजो बेलुका।
अनि 12 बजे म ढोका खोल्छु तिमीलाई।
12 बजे राति आएको थिएँ त आन्टी, कस्तो कुरा गर्नुहुन्छ?
अहिले घरमै सेफ भएर बस्नु भनेको छ, किन हिँड्नु?
लु म त राख्दिनँ।
12 बजे रातिसम्म काम गर्छ।
होइन त, 12 कहाँ 12,
9:30 बजे, 12 बजेको पनि थिएन, म किन असत्य बोल्नु? 9:30 बजे, 9:30 बजेर आइपुग्छ।
9:30 पनि होइन, 7:30 कि 8 बजेको थियो।
म त राख्दिनँ भाइ।
ठिक छ, हामीले चाहिँ ल्याएको राहत फिर्ता गऱ्यौँ है त।
त्यति नै
ल, हामीले दिन सक्दैनौँ।
राहत फिर्ता भएको छ।